Hello guys, welcome to my mini vlog। म चाहिँ आज बिहान उठेर मात्रै हेल्दी खाजा बनाएँ। आज चाहिँ आली तासेको खुसियालीमा म चाहिँ मस्त बसेको थिएँ। अनि चाहिँ मेरो बुढाले त कस्तो सानो बच्चा छ, आउन हेर्न जाऊँ भन्नुभयो। अनि थारूहरूको बच्चा चाहिँ यस्तै हुन्छन् कि साना साना। अनि चाहिँ हेर्न पनि गयौँ। अनि हेर्न गएर फर्किँदाखेरि चाहिँ झेमरीको गोलो थियो कि अस्ति नै मलाई खन्दाखेरि धन्नै खाएको थियो। अनि हाम्रो दिदीकोमा गएको, दिदी र मेरो चाहिँ भलाकुसारी चलिरहेको थियो। अनि हामी चाहिँ घर जान्छौँ, एकछिन चाहिँ हेरिदिनु है दिदी भनेर हामी चाहिँ गयौँ घरतिर। हाम्रो चाहिँ अरू खासै काम थिएन, तर चाहिँ कोदाली छोड्नुपर्ने थियो कि यता सकियो उता लैदिनु पर्यो नि त, त्यही भएर। अनि चाहिँ हामी पुग्यौँ आफ्नै खेतमा। खेतमा गएको त अनि खेत माथितिर चाहिँ कत्रो धेरै आँप फलिरहेको रहेछ। अनि हाम्रो खेतमा झर्छ कि, त्यही भएर म चाहिँ सुपो लिएर गएँ थाप्नको लागि, एउटा चाहिँ झऱ्यो। त्यहाँबाट निस्किएर जाँदै थिएँ अनि बाटोमा त कटहर देखेँ। अनि देख्न साथ भिडियो त बनाउनै पर्यो भनेर चाहिँ क्यामेरा निकालेको। अनि के के गर्न मन लाग्छ मलाई। अनि त्यसपछि घर गएँ टुकुन टुकुन एउटा आँप लिएर। अनि मेरो बुढालाई दिएको त जम्मा एउटा आँप रे। म चाहिँ के गर्नु, त्यही त बल्ल एउटा झरेको रहेछ, त्यही त टिपेर आएको छु भने। अनि चाहिँ गएर चाहिँ घर जान साथ मेरो बुढालाई चाहिँ सब खानेकुरा खोज्ने हो कि, उफ, त्यसरी खोज्दै हुनुहुन्थ्यो मेरो बुढाले। अनि के भेटाउनु भएछ, अनि मलाई दिनुभयो, मैले पनि खाइदिएँ। अनि त्यसपछि मम्मीले खानासाना बनाउनु भएको रहेछ आफूहरूलाई भनेर, अनि अलिकति बढी पनि रहेछ, त्यही भएर चाहिँ खाऊ खाऊ खाना खाऊ, अनि खाना खाएर जाऊ, वहाँ गएर पकाउनु पर्छ, गर्मी छ भन्नुभयो। त्यही भएर हामीले चाहिँ ल त नि भनेर चाहिँ खाना पनि खायौँ। मम्मीले पकाएको चाहिँ एकदम मिठो भएको थियो मलाई चाहिँ। अनि हाम्रो रुममा गएको, रुममा चाहिँ यो चाहिँ एक वर्ष अगाडिको चक्लेट हो कि, मलाई चाहिँ मेरो प्यारी दिदी सुस्मिता दिदीले दिनुभएको थियो। मलाई चाहिँ टेस्ट खासै मन परेन, त्यही भएर यस्तो राम्रो लुक्स देखेँ, त्यही भएर चाहिँ मैले राखेको कि सजाउनको लागि बेस्ट होला जस्तो लाग्यो, त्यही भएर चाहिँ यस्तै बसिराखेको छ कि। यताउता गर्दा गर्दै घर फर्किने पनि बेला भइसकेछ, त्यही भएर हामी चाहिँ बाइकमा चढेर फर्कियौँ। बाटोमा इन्जोय भ्यू हेर्दै इन्जोय गर्दै। अनि घर आउन साथ बाहिर झ्यालमा यसरी आँप लिएर झुन्डाइदिनु भएको रहेछ आन्टीले। मलाई चाहिँ हेर्दा नै थाहा भइसकेको थियो कि अङ्कलको घरको हो भनेर। अनि मैले चाहिँ मकै लिएको थिएँ, मकैलाई चाहिँ 3 भाग लगाएँ, दिदीकोमा, अङ्कलकोमा, त्यसपछि हामीलाई भनेर। अनि बुढोले चाहिँ गएर फेरि मकै पनि छोडिदिनु भयो, स्प्राइट लिएर आउनुभएछ। मेरो बुढोले चाहिँ मलाई लास्टै बिगार्नु भएको छ कि आजभोलि खाँदिनँ भन्छु, देखेपछि खानै मन लाग्छ, जानुहुन्छ लिएर आइहाल्नुहुन्छ कि फेरि। अनि दिउँसो पनि भयो, अनि अघि लिएको मकै अनि चिया रेडी गर्दै थिएँ। मलाई त चिया खान मन लाग्यो, छिटो छिटो बनाऊ भन्नुभयो, चिया दिएँ। अनि फेरि अङ्कल पनि आउनुभयो, अनि मकै पनि भुटेको थिएँ, अनि फेरि चिया पनि बनाइदिएँ। फेरि टक्रिनु भयो मेरो बुढा, मलाई पनि चाहियो भनेर मैले बुढोलाई पनि दिएँ। अनि हामी चाहिँ खाजा खाएर बसेका थियौँ। त्यही बेलामा भोले बाबा आउनुभयो। अनि भोले बाबा आएर त अनि मलाई चाहिँ चामल देऊ नानी भन्दै हुनुहुन्थ्यो। अनि भेटी पनि मलाई 5 रुपियाँभन्दा धेरै चाहिँ रहेनछ कि, सबै 500 1000 मात्रै रहेछ, खुल्ला छैन भने नदिए पनि हुन्छ, तर चामल चाहिँ देऊ भन्दै हुनुहुन्थ्यो। बिचरा 5 रुपियाँ चाहिँ भेटाएँ, दिएँ। अनि त्यसपछि मेरो बुढो र अङ्कलको कुरा चलिरहेको थियो। अनि त्यसपछि म चाहिँ फेरि अङ्कलकोमा छोडिदिन्छु भनेर चाहिँ मकै अनि यो एउटा चिप्लो भेन्टी अनि दुईवटा चाहिँ घिरिम्ला टिपेर अनि लैदिनको लागि रेडी गरेँ। अनि मैले चाहिँ छोडेर पनि आएँ। अनि मैले चाहिँ यसरी ठोकठाक गर्दै थिएँ कि, अनि त्यसपछि त चुरा फुटेर अनि मेरो चाहिँ हात पनि काट्यो। यत्रो काटेको कि ठ्याक्कै एउटा टाँका लाउने जस्तै भएको थियो, ट्वाङ्गै प्वाल परेको थियो, चुरा पनि फुट्यो। अनि धन्न मैले चाहिँ सामानहरू चाहिँ सबै राख्छु कि, औषधिहरू चाहिँ, औषधि मलमहरू चाहिँ सबै थियो मसँग। अनि त्यसपछि मजाले धारामा गएर साबुन पानीले पखालेँ, बेटाडिनहरू रहेनछ, भ्याइसकेको रहेछ, त्यही भएर चाहिँ मलम लाएर अनि तालतुल गरेर अनि म चाहिँ खाना बनाउनुतिर लागेँ।
सो गाइज, हाम्रो आजको दिन चाहिँ यसरी नै बित्यो। तपाईँहरूको चाहिँ कसरी बित्दैछ कमेन्ट बक्समा लेख्नुहोला। Thanks for watching guys.